यो घटना हामीलाई सुनिताजीले पर्वतबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सुनिता, घर पर्वत। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 10 वर्ष पहिले घटेको थियो। त्यो बेला मेरो उमेर त्यस्तै 18-19 वर्षको थियो। म पढ्न भनेर पोखरा गएको थिएँ र पोखरामा एउटा होस्टेलमा बस्न थालेँ। होस्टेलदेखि म पढ्ने कलेजको दूरी करिब करिब 5 मिनटसम्मको थियो। होस्टेलबाट 5 मिनट हिँडिसकेपछि कलेज पुगिन्थ्यो। तर कलेज जानको लागि एउटा साँघुरो गल्ली पार गरेर जानुपर्ने हुन्थ्यो। जुन होस्टेलमा म बस्दै आएको थिएँ त्यो होस्टेलको अगाडि एउटा साँघुरो र एकदमै सानो गल्ली थियो। त्यो गल्लीबाट धेरैमा एकपटकमा दुईजना मात्र छिर्न सक्थे। त्यो गल्ली त्यति साँघुरो थियो। दुईवटा ठुल्ठुला घरहरूबीच त्यो गल्ली एकदमै अन्धकार जस्तो देखिन्थ्यो। करिब करिब 1-2 मिनटको त्यो गल्ली पार गरेर मेन बाटोमा निस्कन्थे अनि त्यहाँबाट कलेजको लागि जानुपर्ने हुन्थ्यो। त्यो होस्टेलमा बस्न थालेको करिब करिब मलाई 2 महिना जति भइसकेको थियो। त्यहाँको रहनसहनमा घुलमिल भइसकेको थिएँ र होस्टेलमा पनि मैले राम्रै साथी बनाएको थिएँ र त्यस्तै कलेजमा पनि। कलेजमा कहिले बिदा हुँदा साथीहरूसँग घुम्न गइन्थ्यो। प्राय दिनचर्याहरू एकदमै सामान्य र रमाइलो चलिरहेको थियो। होस्टेलको कोठामा हामी दुईजना बस्थ्यौँ। अर्को एकजना साथी बागलुङकी थिइन्। उनी पनि त्यहीँ एउटा कलेजमा पढ्थिन्, तर म पढ्ने कलेजमा चाहिँ होइन। त्यो होस्टेल हाम्रो कलेजको नभएर बाहिरको होस्टेल थियो। होस्टेलमा काम गर्ने स्टाफहरू पनि एकदमै राम्रा थिए। एउटा दिदी हुनुहुन्थ्यो। त्यो दिदीले मलाई आफ्नै दिदी जस्तो माया गर्नुहुन्थ्यो। सबै कुराहरू सोधिराख्नुहुन्थ्यो। खैर, अगाडि बढौँ घटनातर्फ। एक दिनको कुरा हो, अचानक साथीलाई उसको घरबाट फोन आयो र केही काम परेको कारणले गर्दा उसलाई घर जानुपर्ने भयो। साथी घर गइसकेपछि म कोठामा एक्लै भएँ। कोठामा एक्लै हुँदा अलिकति बोर लागेको जस्तो महसुस हुन्थ्यो। कलेज समयमा त साथीहरूसँग बिताइन्थ्यो, तर कोठामा फर्किसकेपछि चाहिँ म एक्लै हुन्थेँ। त्यो डरलाग्दो घटना घटेको रात पनि म एक्लै आफ्नो कोठामा सुतिरहेको थिएँ। राति अचानक कुकुर भुकेको आवाजले गर्दा मेरो निद्रा खुल्न पुग्यो। कुकुरहरू एकदमै जोड जोडसँग भुकिरहेका थिए, जसले गर्दा म निदाउनै सकिनँ। मैले झ्यालबाट बाहिरतिर हेरेँ। म बस्ने कोठा दोस्रो तल्लामा थियो। जब मैले झ्यालबाट तलतिर हेरेँ, ठिक होस्टेलको तल दुई चारवटा कुकुरहरू मेरो माथि कोठातिर हेरेर भुकिरहेका थिए। मलाई एकदमै अचम्म लाग्यो, उनीहरूले त्यसरी माथि हेरेर किन भुकिरहेका छन्? प्राय कुकुरहरू त्यस्तो त नगर्नुपर्ने हो। ती कुकुरहरू लगातार त्यसरी भुकिरहँदा मलाई एकदमै रिस पनि उठ्न थाल्यो, किनभने तिनीहरूको आवाज मेरो कानमा एकदमै जोडसँग गुन्जिरहेको थियो, जसले गर्दा मलाई एकदमै इरिटेट महसुस हुन थाल्यो। मैले माथि कोठैबाट ती कुकुरहरूलाई हड्काए पनि, तर मेरो हड्काइको उनीहरूमा कुनै असर परेन। उनीहरू अझै लगातार हेरेर भुकिरहेका थिए। त्यसपछि मैले झ्याल बन्द गरेँ र कान थुनेर बस्न थालेँ। केही बेरपछि सबै कुराहरू एकदमै शान्त भयो। ती भुकिरहेका कुकुरहरू एकाएक चुपचाप भए। मैले फेरि झ्याल खोलेर तलतिर हेरेँ। तलतिर अब कुनै कुकुरहरू थिएनन्। बल्ल मेरो मन अलि शान्त भयो। त्यसपछि म आफ्नो ओछ्यानमा पल्टिएँ। ओछ्यानमा पल्टिँदै गर्दा मलाई अचानक कोठा अलिकति चिसो भएको जस्तो महसुस भयो। न त बाहिर कुनै हावा चलिरहेको थियो। गर्मीको मौसममा पनि अचानक त्यस्तो चिसोपनको महसुस अलि असामान्य थियो। ठाउँ त त्यो चिसो नै हो, तर त्यस्तो धेरै चिसो पनि थिएन। एकाएक मैले एकदमै धेरै चिसो महसुस गर्न थालेको थिएँ। त्यस्तो हुँदा मैले आफ्नो ब्ल्याङ्केट ओढेँ र ब्ल्याङ्केट ओढेर सुत्न थालेँ र म निदाउन पुगेँ। म निदाएको केही बेरपछि एउटा आवाजले फेरि मेरो निद्रा खुल्न पुग्यो।
कोठाको अगाडिबाट कोही पाउजु लगाएर हिँडिरहेको जस्तो आवाज आउन थाल्यो। त्यो पाउजूको छमछम गरेको आवाजले मेरो मनमा एकदमै धेरै चिसो पसाइरहेको थियो। सायद कुनै केटी उठेर यताउता गर्न थालेको होला। मेरो दिमागमा त्यो कुरा पनि आयो। त्यही भएर मैले त्यो कुरालाई खासै ध्यान दिएन। तर त्यो आवाज करिब करिब 2 मिनटसम्म यतादेखि उता गरिरह्यो। त्यति बेरसम्म आवाज आउँदा म उठेर ढोकातिर अघि बढेँ र ढोका खोलेर बाहिरतिर हेरेँ। मैले ढोका खोल्ने बित्तिकै एउटा चिसो हावाको लहर मेरो शरीरमा ठोक्किन पुग्यो। त्यो हावा यति धेरै चिसो थियो कि मुटु नै कमाउने खालको। र मैले जब बाहिर ग्यालरीतिर हेरेँ र जब मैले एकदमै राम्रोसँग बाहिर कोरिडोरतिर हेर्न थालेँ, कोरिडोरमा एउटा लाइट बलिरहेको थियो। त्यो लाइटको उज्यालोमा मैले कसैलाई पनि देखिनँ र अघिसम्म कोठाको अगाडिबाट आएको जस्तो सुनिने त्यो पाउजूको आवाज अब पर त्यो बाथरुमतिरबाट आउन लागेको जस्तो सुनियो। एकदमै मन्द गतिमा त्यो आवाज सुनिरहेको थियो र त्यो आवाज सँगसँगै अब मेरो मनमा कौतूहलता जाग्यो। आखिर यति राति त्यसरी पाउजू लगाएर यतादेखि उता गर्ने को मान्छे रहेछ? त्यही भएर बिस्तारै म त्यो बाथरुमतिर अगाडि बढ्न थालेँ। थाहा छैन मलाई त्यो बेला डर किन लागेको थिएन। म एकदमै निडर भएर त्यो बाथरुमतिर अगाडि बढ्न थालेको थिएँ र म जस्तै त्यो बाथरुमको नजिक पुगेँ, बाथरुमको ढोका त खुल्ला नै थियो। मैले बाथरुमभित्रको लाइट बालेँ। भित्र कोही पनि थिएन, न त वरिपरि नै कोही थियो र त्यो आउँदै गरेको पाउजूको आवाज पनि अब बन्द भइसकेको थियो। त्यस्तो हुँदा मलाई एकदमै धेरै अनौठो लाग्यो। आखिर यहाँ कोही पनि छैन भने त्यो पाउजूको आवाज कसरी आयो? त्यसपछि बल्ल मेरो मनमा अलि चिसो पस्न थाल्यो। अब पनि मलाई डरको महसुस हुन थालेको थियो। त्यसपछि म हतार हतार आफ्नो कोठातिर अघि बढेँ र जस्तै म कोठाको भित्र बसेँ, अब त्यो पाउजूको आवाज फेरि त्यो होस्टेल तलतिरबाट आउन थाल्यो। त्यसपछि मैले फेरि हतार हतार झ्यालको नजिक पुगेर झ्यालबाट तलतिर हेर्न थालेँ र जब मैले झ्यालबाट तलतिर हेरेँ, त्यहाँ मैले एउटा यस्तो दृश्य देखेँ जुन दृश्य एकदमै डरलाग्दो थियो। होस्टेलको तलको गल्लीमा एकजना आइमाई यतादेखि उता गरिरहेकी थिए र उसले खुट्टामा लगाएको पाउजूको आवाज मेरो कोठासम्म पुगिरहेको थियो। ऊ लगातार यतादेखि उता गर्दै गर्दा म माथिबाट उसलाई एक टक लगाएर हेरिरहेको थिएँ। यो रातिको अवस्थामा यो को चाहिँ मान्छे हो, यो सुनसान गल्लीमा यसरी हिँडिरहेको छ? मेरो मनमा विभिन्न प्रश्नहरू खेलिरहेका थिए। त्यही भएर पनि म उसलाई झ्यालबाट एकदमै राम्रो तरिकाले निहालेर हेर्न थालेँ, तर पनि मैले उसको अनुहार देख्न सकिरहेको थिएन। होस्टेलका बलिरहेका लाइटहरूले गर्दा उसको शरीर त देख्न सकिन्थ्यो, तर उसको अनुहार भने मैले प्रष्टसँग देख्न सकिरहेको थिएन। उसले माथिदेखि तलसम्म कालो कलरको लामो कपडा लगाएकी थिए। ठ्याक्कै त्यो कपडा के थियो मैले छुट्याउन सकिनँ। ऊ लगातार त्यसरी हिँडिरहँदा मेरो मनमा डर पनि पैदा भइरहेको थियो र हिँड्दा हिँड्दै ऊ एक ठाउँमा रोकिन पुगे। ऊ एकदमै असामान्य तरिकाले रोकिएकी थिए। उसले आफ्नो टाउको तलतिर निहुराए र रोकिएर अब हल्लिन थाले। ऊ यति जोडले हल्लिरहेकी थिए कि मानौ उसलाई करेन्टका झट्काहरू लागेका छन्। हल्लिँदा हल्लिँदै उसले बिस्तारै आफ्नो टाउको माथितिर उठाए र मलाई हेर्न थाले। उसले एक्कासी त्यसरी माथितिर हेर्दा मैले आफ्नो टाउको झ्यालबाट पछाडितिर हटाएँ। मलाई लाग्यो सायद उसले चाल पाइसकेकी थिए कि मैले उसलाई माथिबाट हेरिरहेको छु। अब भने डरले गर्दा मेरो सास एकदमै तीव्र गतिमा चल्न थाल्यो, शरीर काप्न थाले र अब भने तलबाट एकदमै डर लाग्दो आवाज आउन थाल्यो। त्यो आवाज यति डर लाग्दो थियो कि म त्यसलाई शब्दमा बयान पनि गर्न सक्दिनँ। त्यस्तो आवाज आउँदा मैले तुरुन्तै झ्याल ढोका बन्द गरेँ र ब्ल्याङ्केट ओढेर कुटुमुटु परेर पल्टिएँ र त्यो रातभरि नै मैले आफ्नो टाउको ब्ल्याङ्केटबाट बाहिर निकालिनँ। त्यो आवाज केही बेरपछि आउन बन्द भयो। रातभरि म निदाउन नै सकेको थिएन। म बिहान हुनै लाग्दा बल्ल निधाएको थिएँ। जब बिहान भयो, वरपरको वातावरण एकदमै सामान्य थियो। यस्तो लागिरहेको थियो कि हिजो राति केही भएकै छैन। मैले यताउता बस्ने साथीहरूसँग पनि सोधेँ कि तिमीहरूले कुनै त्यस्तो आवाज सुनेका थियौ भनेर। उनीहरूले आफूले त्यस्तो आवाज नसुनेको बताए, तर त्यो आवाज मैले एकदमै प्रष्टसँग सुनेको थिएँ। त्यो आवाज मात्र नभएर त्यो डरलाग्दो दृश्य पनि देखेको थिएँ। त्यसपछि करिब 2 दिनपछि साथी पनि घरबाट फर्के र त्यो 2 दिन मेरो डरै डरमा कटेको थियो। साथी आइसकेपछि बल्ल डर कम भयो र बिस्तारै सबै कुराहरू फेरि सामान्य हुँदै गयो र त्यसपछि भने त्यो होस्टेलमा मैले कहिले त्यस्तो महसुस गरिनँ। यो घटना हामीलाई रामप्रसादजीले चितवनबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रामप्रसाद, घर चितवन। यो घटना आजभन्दा करिब 25 वर्ष पुरानो हो, जुन बेला मेरो उमेर करिब 22 वर्षको थियो। आज म करिब करिब 47 वर्ष पुगिसकेको छु। यो घटना त्यति बेलाको हो जब म वन विभागमा एउटा कर्मचारी थिएँ र म सरुवा भएर दाङ पुगेको थिएँ। मलाई बस्नको लागि वन विभागको कार्यालयमा एउटा कोठा मिलाइएको थियो र वन विभागको कार्यालय पनि वनको अलिकति छेउमा नै पर्थ्यो। त्यो जङ्गलमा त्यस्तो जानलेवा जनावरहरू थिएनन्, त्यही भएर डराउनु पर्ने कुरा त थिएन। अर्को ठाउँमा कोठा लिएर बसौँ भने आफैलाई घाटा, त्यही भएर म त्यो कार्यालयको कोठामा नै बसेँ। त्यो कोठा एकदमै फोहोर थियो। त्यो कोठामा करिब करिब 1 वर्षदेखि कोही पनि बस्दैन थियो अरे। पहिले एउटा कार्यालय प्रमुख त्यहाँ बस्ने गर्थ्यो, तर ऊ त्यहाँबाट सरुवा भएर गइसकेपछि त्यो कोठा खाली थियो। अरू जो पनि कर्मचारीहरू त्यहाँ खटिएर आउँथे उनीहरू अन्त कतै नै भाडामा कोठा लिएर बस्ने गर्थे। तर मेरो अवस्था भने त्यस्तो थिएन। मलाई घरमा पनि पैसा पठाउनु पर्ने हुन्थ्यो। घरको म जेठो छोरो, सबै जिम्मेवारीहरू मेरै काँधमा थियो। त्यही भएर पैसा बचाउनको लागि भए पनि म त्यो कार्यालयको पुरानो कोठामा बस्न राजी भएँ। पहिलो दिन त त्यो कोठालाई सरसफाइ गर्दै बित्यो र पहिलो दिनको बसाइ एकदमै सामान्य रह्यो। त्यस्तो डरलाग्दो घटना कुनै पनि घटेन। बिहान 10 बजेदेखि 5 बजेसम्म त कार्यालयमा अरू कर्मचारीहरू पनि हुने गर्थे, तर जब 5 बजे बिदा हुन्थ्यो त्यहाँ म मात्र बाँकी रहन्थे। त्यो कार्यालय भवनभन्दा घरहरू अलि टाढा टाढा नै थिए। कार्यालयको समय सकिएपछि कहिलेकाहीँ म साँझतिर गाउँतिर हिँड्न जान्थेँ। बिस्तारै बिस्तारै म त्यहाँको माहौलमा घुलमिल हुन थालेको थिएँ। करिब करिब एक हप्तासम्म मसँग कुनै पनि डरलाग्दो घटना घटेन। तर एक दिनको कुरा हो, त्यो दिन पानी परिरहेको थियो। बिहानदेखि सिमसिम गरेर परिरहेको पानी साँझ हुँदाहुँदै एकदमै ठुलो झरीको रूप लिन पुग्यो। त्यो सुनसान जङ्गलको छेउ अनि त्यो परिरहेको पानीले गर्दा त्यहाँको वातावरण एकदमै डरलाग्दो बनाइरहेको थियो। टाढा टाढा कतै घरहरूमा लाइट बलेका देखिन्थे, तर त्यो कार्यालय वरपर कसैको घर पनि थिएन। म त्यो सुनसान ठाउँमा एक्लै आफ्नो कोठामा पल्टिरहेको थिएँ। बाहिर हावाका लहरहरू एकदमै चिसो चलिरहेको थियो। म झ्यालबाट बाहिरतिर त्यो पानी परेको दृश्य हेरिरहेको थिएँ। त्यो सुनसान ठाउँमा कता कता डर लागे तापनि त्यो पानी परिरहेको दृश्यले कता कता रमाइलो पनि महसुस भइरहेको थियो। म परिरहेको त्यो पानीलाई एक टकले हेरिरहेको थिएँ। त्यति नै बेला मलाई यस्तो महसुस भयो, त्यो कार्यालय भवन वरपर कोही मान्छे दौडिरहेको छ। कसैको पाइलाहरूले पानीलाई छप्ल्याङ छुप्लुङ गर्दै गरिरहेको आवाज मेरो कानमा परेको थियो। त्यस्तो आवाज एक्कासी आउँदा म सतर्क भएँ र बाहिरतिर हेर्न थालेँ। मैले झ्यालबाट टाउको निकालेर यताउता चारैतिर राम्रोसँग हेरेँ, तर मैले कसैलाई पनि देखिनँ। त्यसपछि मलाई लाग्यो सायद त्यो मेरो भ्रम त होइन। पानी पनि जोडसँग परिरहेको थियो, सायद त्यसकै कारणले त त्यस्तो मैले सुनेको होइन। यस्तै कुराहरू भन्दै मैले आफ्नो मनलाई मनाएँ। त्यसपछि अब सुत्नु पर्यो भन्दै म आफ्नो ओछ्यानमा पल्टिएँ। ओछ्यानमा पल्टिएको करिब त्यस्तै 10 मिनट भएको थियो होला। मलाई यस्तो लाग्यो कि मेरो झ्याल बाहिरबाट कसैले मलाई हेरिरहेको छ। मलाई एक्कासी त्यस्तो महसुस भएको थियो। त्यो झ्यालका पल्लाहरू काठले बनेको थियो र पानी र हावा आएको कारणले गर्दा मैले एउटा पल्ला बन्द गरेको थिएँ, तर एउटा पल्ला भने खुला नै थियो। जब मैले त्यो झ्याल बाहिर आफ्नो नजर दौडाएँ, मैले झ्याल बाहिर कसैलाई पनि देखिनँ। मलाई त्यस्तो अनुभव किन भइरहेको थियो? यी अनुभवहरू सामान्य थिएनन्, अरू दिनहरूभन्दा बिल्कुलै फरक थिए। त्यो ठाउँमा बस्न थालेको करिब करिब 8-10 दिन बितिसकेको थियो, तर ती दिनहरूभन्दा बेग्लै महसुस मैले गरिरहेको थिएँ। सायद आज पानी परेर पो हो कि मैले त्यस्तो महसुस गरेको। मनमा विभिन्न प्रकारका कुराहरू खेलाउँदै मनलाई बुझाउँदै थिएँ। त्यो सुनसान ठाउँ र जङ्गलको किनारमा अचानक त्यस्तो महसुस हुँदा कसको मन आत्तिन्न होला र मेरो मन पनि आत्तिन थालेको थियो। तर पनि विभिन्न कुराहरूले मन बुझाउँदै म बसिरहेको थिएँ। त्यसपछि डरको कारणले गर्दा मैले त्यो एउटा खोलिरहेको झ्यालको पल्ला पनि बन्द गरेँ। बाहिर अझै पनि पानी मुसलधारे परिरहेको थियो। पानीसँगै बादल गर्जिएको आवाज पनि आउन थाल्यो। बादल गर्जिएसँगै मुटुमा झन चिसो पस्न थाल्यो। मलाई उसरी पानी पर्दा निद्रा एकदमै राम्रो लाग्ने, तर त्यो दिन भने त्यस्तो थिएन। त्यो दिन ठिक उल्टो भएको थियो। बाहिर मुसलधारे पानी परिरहँदा यता मलाई भित्र निद्रा नै परिरहेको थिएन। किन हो किन मलाई एकदमै असामान्य महसुस भइरहेको थियो। तैपनि आँखा बन्द गर्दै म निदाउने प्रयास गरिरहेको थिएँ। ओछ्यानमा कहिले दायाँतिर फर्किरहेको थिएँ, कहिले बायाँतिर, तर निद्रा भने कतै फर्केर पनि लागिरहेको थिएन। करिब करिब त्यस्तो गर्दा गर्दै रातिको 11:30 पनि बज्यो र जस्तै जस्तै 12 बज्न थाल्यो। मन एकदमै धेरै बेचैन भएर आत्तिन थाल्यो र त्यति नै बेला त्यो कोठाको झ्याल बाहिरबाट कोही मान्छेले मेरो नाम लिएर बोलाएको आवाज मेरो कानमा पर्यो। त्यति राति अनि त्यो पानी परिरहेको बेला र त्यो जङ्गल किनारको सुनसान ठाउँमा को पो आउला र त्यो आवाज एक दुई पटकसम्म आउँदा मैले त्यो आवाजलाई नसुनेको झैँ गरेँ, किनभने मलाई एकदमै धेरै डर लागिरहेको थियो। तर त्यसपछि पनि करिब 3-4 चोटिसम्म उसले मेरो नाम लिएर बोलायो। मैले भित्रैबाट डराउँदै को हो भनेर सोधेँ, तर बाहिरबाट कुनै जवाफ आएन। ऊ बारम्बार मेरो नाम लिएर मात्र मलाई बोलाइरहेको थियो। मैले को हो भन्दा कुनै प्रतिक्रिया जताइरहेको थिएन। त्यसपछि मैले बाध्य भएर झ्यालको पल्ला खोलेँ र झ्यालको पल्ला खोल्ने बित्तिकै झ्याल अगाडिबाट कोही एकदमै जोडसँग दौडिएर गएको जस्तो लाग्यो। मैले एक झलक भए पनि कसैलाई त देखेको थिएँ, तर मेरो आँखा अगाडिबाट त्यो एक क्षणभरमै गायब भयो। त्यसपछि मैले आफ्नो टर्च बालेर झ्यालबाट यताउता एकदमै राम्रोसँग हेर्न थालेँ। मैले टाढा टाढासम्म कसैलाई पनि देखिनँ, तर अलिकति पर भने मैले एउटा सेतो धुवाँ चाहिँ उडिरहेको चिज देखेँ। त्यो धुवाँ एकदमै असामान्य थियो। त्यो ठाउँमा आगो लागेर धुवाँ उडिरहेको छ भनौँ भने पनि पानी झमझम परिरहेको थियो र त्यो धुवाँले बिस्तारै उड्दा उड्दै एउटा आकृति बनाउन थाल्यो, एउटा मान्छेको आकृति। र हेर्दा हेर्दै त्यो धुवाँ कार्यालय भवनतिर आउन थाल्यो।
भवनबाट करिब 50 मिटरको दूरीमा उडिरहेको त्यो धुवाँ अब बिस्तारै बिस्तारै कार्यालयको भवन नजिकै आइपुग्न थालेको थियो। त्यो देखेर म त अक्क न पक्क परेँ। मैले आफ्नो जीवनमा पहिलो पटक त्यस्तो दृश्य देखेको थिएँ, कुनै धुवाँबाट मान्छेको आकृति बनेको। र हेर्दा हेर्दै त्यो धुवाँ एउटा एकदमै अग्लो मान्छे जस्तै देखिने आकृतिको रूपमा परिणत भयो। अघिसम्म धुवाँ जस्तै देखिरहने अहिले बिल्कुलै मान्छे जस्तो देखिरहेको थियो। तर मैले चाल पाइसकेको थिएँ, त्यो कुनै मान्छे होइन, पक्कै पनि कुनै नकारात्मक शक्ति हो। र त्यो मान्छेको जस्तै देखिने त्यो ठुलो आकृति एक ठाउँमा पुगेर रोकिन पुग्यो। उसले मेरै कोठातिर एक नजरले हेरिरहेको थियो। मेरो शरीर यता डरले काप्न थाल्यो। के गरौँ के नगरौँ मलाई केही पनि थाहा थिएन। म यति धेरै आत्तिएको र डराएको थिएँ कि त्यो शब्दमा बयान पनि गर्न सक्दिनँ। त्यसपछि मैले हतार हतार झ्यालका पल्लाहरू लगाएँ र आफ्नो ओछ्यानमा ब्ल्याङ्केटमा गुटुमुटु परेर पल्टिएँ। शरीरभरि पसिनाले लतपत भएको थियो, तर डरले गर्दा मैले एक पटक पनि टाउको बाहिर निकालिनँ। त्यसको करिब 10 मिनेटपछि झ्याल बाहिरबाट ढकढक गरेको आवाज आउन थाल्यो। त्यो आवाज आएसँगै मेरो मुटुको धड्कन झन तेज हुन थाल्यो। करिब करिब त्यो आवाज 1 मिनेटसम्म त्यसरी नै आइरह्यो। त्यसपछि चारैतिर बिल्कुलै सुनसान भएको जस्तो महसुस भयो। त्यसपछि मलाई झ्याल खोलेर बाहिर हेर्ने हिम्मत पनि भएन। त्यो रात मैले डरे डरमा कटाएँ। त्यो घटना घटिसकेपछि अब म त्यो कार्यालयको कोठामा एक्लै त बस्न सक्थिनँ। गाउँमा एउटा कोठा खोजेँ र त्यहीँ बस्न थालेँ। जे जस्तो भए पनि त्यो डरको माहौलमा म बस्न सक्थिनँ। आज यो घटना घटेको थुप्रै वर्षहरू बितिसक्यो, तर यो घटना मेरो जीवनको सबैभन्दा डरलाग्दो घटना हो, मेरो जागिरे जीवनको। न त त्योभन्दा पहिले कहिले त्यस्तो मैले महसुस गरेको थिएँ, न त्यसपछि कहिले गरेँ। त्यो मेरो पहिलो र सायद अन्तिम डरलाग्दो घटना हो। यो घटना हामीलाई चन्द्रिकाजीले पाल्पाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम चन्द्रिका, घर पाल्पा। आज जुन घटनामा तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको थियो। आज यो घटना घटेको थुप्रै वर्षहरू बितिसक्यो, तर पनि त्यो घटना जब आज पनि म सम्झन्छु, मेरो जिउमा काँडा उम्रेर आउने गर्छ। त्यो घटना जब मैले महसुस गरेको थिएँ, जब मैले भोगेको थिएँ, त्यो क्षण मेरो जीवनको सबैभन्दा डरलाग्दो क्षण थियो, जुन पल मैले आजसम्म पनि बिर्सन सकेको छैन। आज त्यही घटनामा तपाईँहरूलाई सुनाउन गइरहेको छु। बर्खाको मौसम थियो, झरी परिरहेको थियो। करिब करिब झरी पर्न थालेको त्यस्तै 3-4 दिन जति भइसकेको थियो, तर पनि त्यो पानी रोकिने नाम नै लिइरहेको थिएन। त्यसको कारणले गर्दा गाउँको जनजीवन प्रभावित बनिरहेको थियो। झरी परिरहेको कारणले गर्दा स्कुल जान पनि गाह्रो भइरहेको थियो। एक दिनको कुरा हो, म स्कुलबाट फर्किएर कोठाभित्र ड्रेस फेरिरहेको थिएँ। त्यो बेला पनि सिमसिम पानी परिरहेको थियो। पानी परिरहेको कारणले गर्दा वातावरणलाई चिसो महसुस बनाएको थियो। घरका अरू मान्छेहरू घरको पिँढीमा बसिराख्नु भएको थियो। बाहिर पानी परिरहेको कारणले गर्दा काम गर्न सकिरहेको थिएन। त्यही भएर घरका मान्छेहरू पनि पिँढीमा बसेर गफ गरिराख्नु भएको थियो। म जस्तै कपडा चेन्ज गरेर बाहिर निस्कन थालेँ, मलाई यस्तो महसुस भयो कि मलाई पछाडिबाट कसैले धकेलेको छ। म हुत्तिँदै कोठाको बाहिरतिर पछारिन पुगेँ। म त्यसरी पछारिएको देखेर पिँढीमा बसिराख्नु भएको आमा र दिदीले आश्चर्य मान्दै हेर्नुभयो।
म त्यसरी लडेको देखेर उहाँहरूले अलि राम्ररी हिँड्न भनेर भन्नुभयो, तर मलाई त पछाडिबाट कसैले धकेलेको थियो। म खुट्टा लडबडिएर लोटेको थिएन, तर कोठामा त म बाहेक कोही पनि थिएन। अनि मलाई पछाडिबाट त्यसरी कसरी धकेल्यो? जब मैले आमा बुवालाई र दिदीलाई त्यो कुरा बताएँ, उहाँहरूले मेरो कुरा विश्वास नै गर्नु भएन। खुट्टा लडबडाएर लोटेको होला भनेर भन्नुभयो। मैले पनि केही बुझ्न सकिरहेको थिएन, त्यही भएर मैले त्यो कुरालाई खासै वास्ता गरिनँ र म पनि केही बेर पिँढीमा बसेर आमा बुवा र दिदीसँग गफ गर्न थालेँ। गफ गर्दा गर्दै समय बितेको पत्तै भएन। खाना बनाउने समय भयो र खाना बनाउनको लागि दिदी र म भान्सामा गयौँ। भान्सामा म तरकारी काटिरहेको थिएँ, दिदी अरू केही काम गरिरहेकी थिए। तर त्यति नै बेला मलाई यस्तो लाग्यो कि मेरो अगाडिबाट कोही एकदमै छिटो दौडेर गएको छ भान्साको ढोका अगाडिबाट। मैले त्यति नै बेला बाहिर निस्किएर पनि हेरेँ, तर वरपर चारैतिर कसैलाई पनि देखिनँ। मसँग त्यस्तो के भइरहेको थियो जसले गर्दा मैले त्यस्तो महसुस गरिरहेको थिएँ? मलाई केही पनि थाहा थिएन। जब मैले त्यो कुरा दिदीलाई सुनाएँ, दिदीले मेरो कुरा विश्वास नै गरिन, तेरो भ्रम होला भनेर भन्न थाले। तर त्यस्तो भ्रम मलाई बारम्बार किन भइरहेको थियो? केही त थियो जसले कुनै कुराको सङ्केत मलाई दिइरहेको थियो, तर त्यो सङ्केतलाई मैले बुझ्न सकिनँ, न त मेरो परिवारले नै बुझ्न सक्यो। त्यसपछि खानासाना बनाएर खाना खाइवरी फेरि हामी एकछिन टिभी हेर्न बस्यौँ। केही बेर टिभी हेरिसकेपछि म आफ्नो कोठाभित्र गएँ र होमवर्क गर्न बसेँ। होमवर्क गर्दा गर्दै 1-1.5 घन्टा बितिसकेको थियो। अब सुत्नु पर्यो भन्दै म आफ्नो कुर्सीबाट उठेर ओछ्यानतर्फ जान थालेँ। त्यति नै बेला फेरि खाटको तलबाट कसैले एकदमै जोर जोरसँग सास फेरेको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज आउँदा म एक ठाउँमा रोकिन पुगेँ। मेरो मुटुको धड्कन तेज तेजसँग धड्किन थाल्यो र मैले जस्तै डराउँदै भए पनि खाट तल हेरेँ। खाट तलबाट भर्खरै केही चिज गएको जस्तो लाग्यो र त्यो कतै हावामा विलीन भयो। मलाई अब एकदमै अनौठो महसुस भइरहेको थियो। आज मात्रै तीन तीनवटा एकदमै असामान्य घटनाहरू मसँग घटिसकेका थिए। त्यो कुरा घरको मान्छेलाई भनौँ भने पनि उनीहरूले त्यो कुरालाई भ्रम नै भनेर भन्ने थिए। त्यही भएर मैले त्यो कुरा कसैलाई भनिनँ। मैले पनि त्यो कुरालाई भ्रम नै होला भनेर आफ्नो मनलाई बुझाएँ अनि ओछ्यानमा गएर पल्टिएँ। तर मनलाई जति बुझाए पनि मनको कुनै कुनामा डर पलाइसकेको थियो, जसले गर्दा निद्रा लागि नै रहेको थिएन। म ओछ्यानमा छटपटाइरहेको थिएँ। करिब करिब आधा घन्टा जति म ओछ्यानमा दायाँ बायाँ कोल्टे फेरिरहेँ र अचानक मलाई निद्रा लाग्न पुग्यो। तर मेरो निद्रा फेरि मध्यरातमा खुल्यो र त्यो निद्रा खुलेसँगै सुरु भयो मेरो डरको क्षणहरू। घरको छतमा कोही हिँडिरहेको जस्तो आवाज आइरहेको थियो। पाइलाहरूको आवाज सँगसँगै कसैले छतमा फलामको रड घिसारेर हिँडेको जस्तै आवाज आइरहेको थियो। त्यस्तो आवाज आउँदा एकछिन त म अलमल्ल परेँ। त्यो मध्यरातमा त्यो छतमा को गएको होला? कतै बुवा त जानु भएन। मेरो मनमा त्यो कुरा पनि उठ्यो। त्यो आवाज निरन्तर रूपमा माथिबाट आइरहेको थियो। त्यो आवाजले गर्दा म सुत्न नै सकिनँ। त्यसपछि एकचोटि हेर्ने भए पनि माथि जानै पर्यो भन्दै म कोठाबाट निस्किएँ र सिँढी हुँदै छतसम्म पुगेँ र म जस्तै छतमा पुगेको थिएँ त्यो आवाज आउन एक्कासी बन्द भयो। छतमा बिल्कुलै सुनसान थियो, माथि कोही पनि थिएन। त्यस्तो हुँदा म झन् अचम्म परेँ। आखिर माथि कोही पनि छैन भने त्यो आवाज अघि कताबाट आइरहेको थियो। त्यसपछि हतार हतार म तलतिर झरेँ र गएर आमा बुवाको कोठाबाट झ्यालबाट हेर्दा बुवा कोठाभित्रै सुतिराख्नु भएको थियो। आमा पनि त्यहीँ हुनुहुन्थ्यो।
त्यसपछि म दिदीको कोठा नजिक गएँ र झ्यालबाट भित्रतिर हेरेँ। दिदी पनि आफ्नो ओछ्यानमा मस्त निन्द्रामा सुतिराख्नु भएको थियो। आखिर सबै परिवार सुतिरहेको छ भने त्यो माथि को थियो र एक्कासी त्यो कसरी गायब हुन पुग्यो? त्यसपछि मलाई आफ्नो कोठामा एक्लै सुत्न हिम्मत नै भएन। मैले गएर दिदीको ढोका ढकढकाउन थालेँ, तर दुई चारचोटि ढोका ढकढकाइसके पनि दिदीलाई आवाज दिएर बोलाउँदा पनि दिदी उठ्दै उठिन। त्यसपछि म फेरि आफ्नै कोठातिर गएँ। दिदी नउठिसकेपछि म आफ्नो कोठामा सुत्न बाध्य थिएँ। म डराउँदै भए पनि आफ्नो ओछ्यानमा गएर पल्टिएँ, तर मेरो दिमाग सबै त्यही आवाजतिर थियो। आखिर त्यो आवाज कहाँबाट आयो भन्ने कुरामा थियो। म आँखा बन्द गरेर पल्टी मात्र रहेको थिएँ। निद्रा मलाई कति पनि लागिरहेको थिएन, तर पनि बिस्तारै बिस्तारै डरलाई निद्राले जित्दै गयो र फेरि म निदाउन पुगेँ। तर निदाएको करिब 10-15 मिनटभित्रमै मलाई सास फेर्न गाह्रो भएको जस्तो महसुस भयो र यताउता गर्दा गर्दै मेरो आँखा खुल्न पुग्यो र जस्तै मेरो आँखा खुल्यो, मेरो छातीमाथि एउटा डरलाग्दो कालो आकृति बसिरहेको थियो। त्यो आकृति एउटा मान्छे जस्तै देखिन्थ्यो, तर त्यो मान्छे भने थिएन। बिस्तारै उसले आफ्ना हातहरूले मेरो घाँटी थिच्न थाल्यो। म झन्झन निनासिन थालेँ। म बल लगाएर आफ्नो हात खुट्टाहरू चलाउन कोसिस गरिरहेको थिएँ। न त मेरो हात खुट्टा नै चलिरहेको थियो, न त मुखबाट केही आवाज नै आइरहेको थियो। साँच्चै भन्नुपर्दा मलाई म त्यो दिन बाँच्छु जस्तै लागेको थिएन र हुँदाहुँदै अलिअलि गर्दै मेरो सास बन्द हुन लागेको जस्तो महसुस भयो। शरीर चलाउँदै चिच्याउन खोजेँ र त्यो बेला भने मेरो आवाज निस्कियो र हात खुट्टा पनि चल्यो र आवाज निस्कने बित्तिकै त्यो डरलाग्दो आकृति केही बेरमै कतै गायब भयो। म त्यसरी कराएको सुनेर आमा बुवा पनि दौडिँदै मेरो कोठाभित्र आउनुभयो र जब मैले उहाँलाई आफूसँग घटेको त्यो घटना सुनाएँ, उहाँहरू पनि निकै डराउनु भएको थियो। मैले अघिबाट महसुस गरिरहेका ती असामान्य घटनाहरू कुनै भ्रम थिएनन् भन्ने कुरा बल्ल प्रष्ट भयो। त्यो रात मैले दिदीको कोठामा नै सुतेर कटाएँ। त्यो रात मात्र नभएर कैयौँ रात म दिदीको कोठामा सुतेको थिएँ। यो घटना हामीलाई किशोरजीले गाईघाटबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम किशोर, घर गाईघाट। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो 2061 सालको कुरा हो, जुन बेला मेरो उमेर करिब त्यस्तै 14-15 वर्षको थियो र त्यो बेला म 8 कक्षामा पढ्थेँ। मैले सानैदेखि भूत प्रेतका कुराहरू सुन्दै आएको थिएँ, तर भूत प्रेतलाई कहिले पनि देखेको थिएन। मेरो मनमा लागिरहन्थ्यो, यो भूतहरू कस्तो देखिन्छ होला, के साँच्चै यो भूतहरू हुन्छन् होला त? यिनी कुराहरू मनमा कैयौँ पटक खेल्ने गर्थे। म सानैदेखि अलि चकचके स्वभावको थिएँ। मलाई अलि अचम्म अचम्मका कामहरू गर्न मन पर्थ्यो र त्यही कारणले गर्दा मसँग त्यो डरलाग्दो घटना घट्न पुगेको थियो। त्यो समय म मामा घर गएको थिएँ। मेरो मामा घर बुटोल। मामाका दुईवटा छोराहरू मेरै उमेरका थिए। म प्राय बर्खामा स्कुल बिदा हुँदा मामा घर कुदिहाल्थेँ। बाबाले मलाई मामा घर पुर्याइदिनुहुन्थ्यो र एक महिना मामा घर बसेर आउँथे। त्यो समय पनि म मामा घर गएको थिएँ। बर्खा बिदा चलिरहेको थियो। मामा घरमा मामाका छोराहरू र अरू साथीहरूसँग खेल्न पाउँदा एकदमै रमाइलो लाग्ने। त्यो पल जब आज पनि म सम्झन्छु, मन रमाइलो भएर आउँछ। गर्मीको महिना भएको कारणले गर्दा भित्र सुत्नै नसकिने अवस्था थियो। त्यही भएर मामा घरमा हामी सबैजना बाहिर खाट हालेर सुत्न थाल्यौँ। तर कहिलेकाहीँ राति पानी परिहाल्यो भने ओछ्यानहरू उठाएर भित्र दौडिन धौ धौ हुन्थ्यो। त्यो दिन पनि राति हामी आँगनमा खाट लगाएर सुतेका थियौँ।
मामा माइजू एउटा खाटमा सुत्नु भएको थियो र मामाको कान्छो छोरो र म एउटा खाटमा भने कान्छो मामा र जेठो मामाको जेठो छोरो अर्को खाटमा सुतेका थिए। कान्छो मामाले बिहे गर्नुभएको थिएन र हजुरआमा र हजुरबुवा पनि भित्रै सुत्नु भएको थियो। त्यो दिन अरू दिनहरूभन्दा निकै गर्मी भएको, त्यसका कारणले शरीर पसिनामा लतपतिएको थियो। अलिअलि चिसो हावा चल्दा पनि एकदमै राम्रो महसुस हुन्थ्यो। गर्मीका कारणले राति करिब 10-11 बजेसम्म निद्रा नै लागिरहेको थिएन। तर पछि पछि भने जब रात ढल्कँदै गयो र अलिअलि शीतल हुन थाल्यो, बल्ल म निदाएको थिएँ। तर मसँगै सुतिरहेको मामाको छोरा भने पहिले निद्रामा मस्त भइसकेको थियो। तर म निदाएको केही बेरपछि नै मेरो आवाज एउटा निद्राले खुल्न पुग्यो। कसैले दाँत किटिरहेको जस्तो आवाज मेरो कानमा परेको थियो। त्यस्तो आवाज एक्कासी आउँदा म झसङ्ग भएर बिउजन पुगेँ, किनभने त्यो आवाज एकदमै जोडले मैले सुनेको थिएँ। जब म बिउजिएर त्यो आवाज आइरहेकोतिर ध्यान दिएर सुन्न थालेँ, त्यो आवाज आँगनभन्दा अलिकति टाढाबाट आइरहेको थियो। त्यस्तो आवाज आइरहँदा मनमा उत्सुकता जाग्यो, आखिर त्यो आवाज कसले गरेको होला? मैले आफूसँग सुतिरहेको मामाको छोरोलाई बिउजाएँ। ऊ पनि बिउजियो र उसले पनि त्यो आवाज सुन्यो। उसले त्यस्तो आवाज सुन्ने बित्तिकै ऊ त डराउन थाल्यो। तर त्यति बेलासम्म भने मलाई डर लागेको थिएन। मलाई त्यो आवाज कसले निकालिरहेको छ भन्ने कुरा जान्न मन लाग्यो। मैले मामाको छोरालाई अलि नजिक गएर हेरौँ न, त्यो आवाज कसले निकालिरहेको छ भनेर भन्न थाले। सुरुमा त उसले मान्दै मानेन, तर मैले जब उसलाई जिद्दी गरेर भन्न थाले ऊ पनि तयार भयो। त्यसपछि हामी बिस्तारै ओछ्यानबाट उठेर त्यो आवाज आइरहेकोतिर अघि बढ्न थाल्यौँ। मामाहरू अझै पनि बाहिर मस्त निन्द्रामा सुतिरहेका थिए। सायद उहाँहरूले त्यो आवाज सुन्नु भएको थिएन। अब हामी बिस्तारै त्यो आवाज आएकोतिर अगाडि बढ्न थाल्यौँ। हामी जस्तै जस्तै त्यो आवाज आएकोतिर अगाडि बढ्दै जान्थ्यौँ, त्यो आवाज अझ टाढा टाढाबाट आउन थाल्थ्यो। हामी त्यस्तो गर्दा गर्दै अझै टाढा पुगिसकेका थियौँ, तर पनि त्यो आवाज कहाँबाट आइरहेको छ र कसले निकालिरहेको छ भन्ने कुरा हामीलाई थाहा थिएन। त्यो आवाजको पछि लाग्दा लाग्दै हामी बाटो नजिक पुग्यौँ। बाटोमा एउटा पुरानो र ठुलो रुख थियो र अब भने त्यो आवाज रुखको पछाडिबाट आउन थालेको थियो। हामी रुखको केही दूरीमा उभिएर त्यो रुखतिर हेर्न थालेका थियौँ, किनभने हामीलाई थाहा थियो यदि हामी त्यो रुखको नजिक गयौँ भने त्यो आइरहेको आवाज अझै टाढाबाट आउनेछ। त्यो बेला मलाई खै के भएको थियो, एक रत्ती पनि मनमा डर थिएन। तर मामाको छोरा भने मलाई घरजाम भनेर बारम्बार भनिरहेको थियो, तर मैले नै मानेको थिएन। त्यसपछि हामी दुवैजना त्यो रुखतिर एकोहोरो भएर हेर्न थाल्यौँ र त्यति नै बेला त्यो रुख पछाडिबाट कसैले मेरो नाम लिएर बोलाउन थाल्यो। कुनै बुढो मान्छे जस्तो आवाज त्यहाँबाट आइरहेको थियो। त्यसरी कोही मान्छेले मेरो नाम लिएर बोलाउँदा म त ससङ्ग भएँ। त्यो आवाज मैले कहिले सुनेको थिएन। त्यो आवाज मेरो लागि एकदमै अपरिचित थियो। रुख पछाडिबाट किशोर भनेर करिब करिब दुई तीनचोटि आवाज आयो, तर मैले कुनै पनि जवाफ दिएन। अब भने मलाई पनि डर लाग्न थालेको थियो र जस्तै हामी त्यहाँबाट फर्किएर घरतर्फ आउन लाग्यौँ, पछाडिबाट ताली बजाएको आवाज आयो र त्यस्तो आवाज आइसकेपछि हामी दुवैजना त्यो रुखको तर्फ फर्कियौँ र त्यसपछि हामीले जुन दृश्य देख्यौँ त्यो दृश्य एकदमै डरलाग्दो र भयानक थियो। त्यो रुखको तल एउटा बच्चा उभिरहेको थियो। उसको शरीरमा कुनै प्रकारको कपडा थिएन। उसको उमेर करिब करिब त्यस्तै 7-8 वर्षको हुँदो हो र त्यो 7-8 वर्षको बच्चाले कुनै बुढो मान्छेको आवाज निकालेर मलाई बोलाइरहेको थियो। त्यस्तो हुँदा मेरो त शरीरमा काँडा उम्रन थाल्यो र त्यसपछि भने हामी त्यहाँबाट दौडिएर घरतर्फ आयौँ। जब हामी घर पुग्यौँ, हामी दुवैको हालत एकदमै खराब थियो। पसिनाले लतपत भिजेका हामी पाइतलादेखि घुँडासम्म हिलै हिलो। मामाहरूले थाहा पाउनुहुन्छ भनेर हामीले कुनै चाल गरेनौँ र हातखुट्टा धोएर फेरि ओछ्यानमा आएर पल्टियौँ। त्यसपछि भने मलाई रातभरि नै डर लाग्न थाल्यो र मामाको छोरो पनि राम्रोसँग सुत्नै सकेन। जब अर्को बिहान भयो, त्यो कुरा मामा माइजूहरूलाई भनौँ या नभनौँ भन्ने कुरा दुविधामा थिए। यदि भनौँ भने उल्टै गाली पो गर्ने हुन् कि, तर मैले त्यो कुरा आफ्नो मनमा राख्न नै सकिनँ। मैले जेठो मामालाई त्यो कुरा बताइदिएँ। मामाले त्यस्तो कुरा सुनेपछि हामी दुवैजनालाई गाली गर्नुभयो, तिमीहरू त्यसरी कुनै आवाजको पछि लागेर किन गएको, राति जे पनि हुन सक्थ्यो भनेर भन्नुभयो। हामी चुपचाप लागेर सुनिरह्यौँ। त्यो घटनापछि मामाको घरमा मामाले एउटा पूजा राख्नुभयो। उहाँले भन्नुभयो, त्यो कुनै सामान्य मान्छे थिएन, त्यो एउटा छल थियो, त्यही भएर पूजा राखेर घरलाई शुद्ध गर्नुपर्छ भनेर मामाले पूजा राख्नुभएको थियो। त्यो मेरो पहिलो घटना थियो मैले कुनै भूत प्रेत देखेको, तर त्यो भूत प्रेत जस्तो कति पनि देखिँदैन थियो। त्यो एउटा सामान्य मान्छे जस्तै थियो, तर उसको व्यवहार भने कुनै सामान्य मान्छे जस्तो कति पनि थिएन। सायद भूतहरू त्यस्तै हुन्छन् होला। त्यसपछि भने मसँग कहिले पनि त्यस्तो घटना घटेको छैन।